सुन्न चमेली, मलाई त फिल्मको हिरोनी बन्न लास्टै चाहना छ।
इच्छा त मलाई पनि छ नि, तर के गर्नु, आफूले चिनेको यो फिल्म लाइनमा कोही पनि छैन। यदि फिल्म खेल्न पाए त म घरबाट भागेर भए पनि जान्थेँ होला।
तिमी र म भागेर जाऊँ न त काठमाडौँतिर। अझ त्यता त फिल्म सुटिङहरू खुब हुन्छ अरे नि।
ए भनेपछि तिनीहरूलाई फिल्मको हिरोनी बन्नु पर्यो। पर्ख तिमीहरूलाई मैले जानेको छु, अब पऱ्यो तिमीहरू मेरो फन्दामा।
यदि म हिरोनी भइदिएको भए त मलाई सारा दुनियाँले चिन्थ्यो होला नि, सबैले मेरो फोटो खिच्न आउँथ्यो होलान्, अटोग्राफ लिन आउँथ्यो होलान्। तर के गर्नु, यो मेरो सपना नै रहने भयो।
पहिला कुरो के हो त्यो त भन।
हेर केटा, ती पल्ला गाउँका केटीहरूले फिल्म खेल्ने एकदम चाहना गरेका रहेछन्। अब तँ र म मिलेर ती दुई केटीहरूलाई चान्स मारौँ।
के रे चान्स मार्ने रे? अँ खुब, तँलाई चाहिँ कुनै केटीहरूले ल मलाई चान्स मार बाबु भनेर कुनै केटीहरूले भन्छन् र?
मैले त्यस्तो भन्न खोजेको होइन कि, तिनीहरूले हिरोनी बन्ने इच्छा पनि गरेछन् है। म हिरो बन्ने जस्तो गर्छु, तँ डाइरेक्टर बने जस्तो गर। अनि फिल्म बनाउने बहानामा ती कलिला कलिला केटीहरूलाई हामीले जे गरे नि त भने सोच त एक फेर कति मजाले चान्स मार्न पाइन्छ।
ठिक छ नि त, केटीहरूलाई चान्सै मार्न पाइन्छ भने त म डाइरेक्टर बन्ने जस्तो गरिदिन्छु नि त। बरु जा तँ ती केटीहरूलाई बरु जा छिटो गरेर लिएर आइज, म चाहिँ त्यहाँ भन्ज्याङको लामे डाँडामा गएर डाइरेक्टर बन्ने जस्तो गर्छु। तँ चाहिँ छिटो ती केटीहरूलाई लिएर आइज है त, फकाइ फुलाइ गरेर।
ल म चाहिँ ती केटीहरूलाई फकाइ फुलाइ गरेर लिएर आउँछु, तँ चाहिँ त्यहाँ गएर बसिहाल तयारीको साथ, फेरि ढिलो नगर्ने, म 3 घन्टामा आइहाल्छु।
ल ठिक छ, ल तँ गएर आइहाल है त। अब त डाइरेक्टर जस्तो देखियो होला नि। अब म ती केटीहरूलाई तलदेखि माथिसम्म यस्तरी चान्स मार्छु नि, यस्तरी चान्स मार्छु नि, म नक्कली डाइरेक्टर बनेर यस्तरी लोकेसन लेख्छु नि, यस्तरी लोकेसन लेख्छु नि, यस्तरी टुटुन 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 टुटुन। तिनीहरू त होइन त्यो। ला सालेले त अँगालो मारेरै चान्स मारिसकेछ यार।
ल यही हो हाम्रो फिल्म सुटिङ गर्ने ठाउँ। ऊ उहाँ नै हो हाम्रो डाइरेक्टर साहब। अब तिमीहरू हिरो नि भन्ने पक्का भाग्य मात्र लेखेर आएछ नि मोरीले कविता।
डाइरेक्टर साहब।
ए ठिक छैन रे तिम्रो नि चाल त, वाक्क वाक्क गर्छौ रे आजकल त, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र, मुटुभित्र बसेकी।
आहा, कस्ती खाम खाम लाग्ने, कस्ती मङ मङ ती बसाकी। तिम्रो नाम के हो नि? बासमती हो?
होइन डाइरेक्टर साहब, मेरो नाम त पुतली हो, अनि हजुरको नि?
ए तिम्रो नाम पुतली पो, मेरो नाम झुसिल किरो भनेर भन्नु भएन। आहा, कति राम्री, फेरि कति मङ मङ बसाकी। आज चाहिँ मजाले चान्स मार्न पाइएला जस्तो छ। वाह।
ल सालेले त चान्स मारिसकेछ यार। कहाँ लोटाएको डाइरेक्टर साहबलाई?
होइन होइन केटा, एकछिन हामीलाई यहाँ पल्टिनै दे।
ल डाइरेक्टर साहब, मैले अस्ति भनेको थिएँ नि केटीहरू, ऊ यिनै हुन्। ए केटीहरू के लाटाले पापा हेरिरह जस्तो हेरिरह, जाऊ डाइरेक्टर साहबलाई परिचय गराऊ, खुसी पार जाऊ।
नमस्ते डाइरेक्टर साहब, मेरो नाम सुस्मिता, सबैले मलाई मायाले सुसु भनेर बोलाउँछन्।
नमस्ते डाइरेक्टर साहब, मेरो नाम चाहिँ अमृता, मलाई सबैले माया गरेर पुतली भनेर बोलाउँछन्।
ए तैँले भनेका हिरोनीहरू यिनीहरू नै हुन्? ल ठिक छ, त्यसो भए एकचोटि नाप्नुपर्छ। खै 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 खै। आहा, ल ठिक छ केटा, होइन?
एकदम ल
खै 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 यो खै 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 कम्मर कम्मर खै।
खै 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 म पनि सक्छु
आहा, ल केटा हेर केटा, यिनी चाहिँ वेटमा पनि एकदम ठिक भयो, एकदम पास भयो नि यो फिल्ममा होइन?
हो।
अब चाहिँ यिनलाई पनि म बोक्छु एकचोटि।
ए ए के गरेको? ए मैले यिनलाई नापिसकेँ, जोखिसकेँ, यिनी पनि एकदम फिट छिन्।
मैले विचार गरिसकेँ, अब तपाईँले गर्नु पर्दैन कि डाइरेक्टर साहब, नापिसकेँ मैले,
ए तैँले नापिसकिस् भनेपछि फेरि अर्को नाप्नु पऱ्यो नि त केटा।
नाप्नु परेन, अब उनलाई अर्को नापौँ।
हो ल ठिक छ, खाइ खाइ।
यहाँ आफूलाई कस्तो हिरो बनेर चान्स मार्न हतार भइसक्यो। ल डाइरेक्टर साहब, अब यो नाप्ने तौल्ने काम सकियो, अब फिल्म सुटिङ सुरु गरौँ ल।
हेर न त्यहाँ, यसलाई चाहिँ कतिखेर चान्स मार्न पाइएला जस्तो भएर काउकुती ला होला बोको मुर्दार।
ल केटा, तँ त्यसै आत्तिन्छस्, त्यसै फिल्म सुटिङ गर्न सजिलो छ।
अनि डाइरेक्टर साहब, हजुरको पहिलो फिल्म हो यो?
ल कहाँ हुनु यो मेरो पहिलो फिल्म? यो त मेरो दोस्रो फिल्म हो। मेरो पहिलो फिल्म मैले माया नलाउँदै माया आउँदै च्याप्प समाउँदैको सफलतापछि बनाएको फिल्म हो यो त मेरो।
होइन डाइरेक्टर साहब, यस्तो च्याप्पै समात्ने भन्ने फिल्म पनि हुन्छ र? यो खै चल्दैन होला।
ल कहाँबाट नचल्नु, हिजो आजका दर्शकहरूले हेर्ने भनेको फिल्म नै त्यस्तै च्याप्प समाउने, हिरो हिरोनी भएर लडीबुडी खेलेका, झ्याप्प अङ्गालो मारेका त्यस्तै फिल्म त हो नि चल्ने भनेको।
अनि डाइरेक्टर साहब, हामी खेल्ने फिल्मको नाम चाहिँ के हो नि?
ए यो फिल्मको नाम? यो फिल्मको नाम हो डाइरेक्टरको चान्स।
ल हेर न त्यहाँ आफूले चान्स मार्न पाउँछु भनेर खुब डाइरेक्टरको चान्स रे फिल्मको नाम। ल डाइरेक्टर साहब, यो फिल्मको नाम डाइरेक्टरको चान्स भन्दा नि हिरोको चान्समा डान्स राख्दा कस्तो हुन्छ?
चुप लाग त, तँ डाइरेक्टर कि म डाइरेक्टर भन् त? तैँले फिल्मको कथा लेखेको मैले लेखेको भन् त? अहिले लास्टमा आएर हिरो पनि मै बनिदिन्छु र अनि बल्ल लोप्रो खान्छस्। ल नानीहरू, तिमीहरू चाहिँ अब मेरो बन्न लागेको फिल्ममा त नि सेलेक्ट भयो, एकदम पप्पु पास भयो होइन केटा?
हो हो।
ल नानी, तिमीहरूलाई चाहिँ नि बधाई छ है, बधाई छ।
ए तैँले दिने हो बधाई, म दिन्छु तिमीहरूलाई बधाई छ।
आहा, ए छ तैँले होइन बधाई दिने, तैँले होइन,
मैले दिइसकेँ, तैँले पनि दिइसकिस्, मैले पनि दिइसकेँ, भ्याइयो होला।
तँ यो फिल्मको डाइरेक्टर हो, म होइन डाइरेक्टर। तैँले होइन बधाई दिने, मैले बधाई दिने। ल बधाई छैन नि। आहा, ए छ छ छ।
हिरोले दिन परेन। चट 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 चट
ल केटा, सुस्मिताको रोल त नि पप्पु पास, आजलाई त नि प्र्याक्टिस गरेर आजलाई भ्याइयो होइन?
पास भयो। अनि
ल सुस्मिता, तिम्रो त नि एकछिन आजलाई चाहिँ भ्याइयो।
तिमी अलि यता आएर बस, अनि यिनको रोल सकियो, यिनी यता आएर बस्छन् कि।
ए नछो न नछो, फेरि छोइस्।
ल
ल अमृता, अब चाहिँ नि सुटिङ गर्ने पालो, आजको प्र्याक्टिस तिम्रो पालो।
अनि डाइरेक्टर साहब, मेरो रोल चाहिँ के हो नि?
ए तिम्रो रोल चाहिँ नि किस खाने रोल छ अब। ल कहाँ लजाकी मोरी।
वाह, बल्ल गतिलो सिन पाइयो, अब चाहिँ मजाले किस गर्नु पर्ला।
ल केटा, अब चाहिँ नि फिल्म सुटिङ सुरु गरौँ है त। ल अब किस सिन सुरु छ, तँ त रेडी छस् नि त किस खान?
गरम गरम सुरु गरौँ। ल म रेडी किन नहुनु?
साले तँ त रेडी भइहाल्छस् नि, यति राम्रो हिरोइनलाई किस यता होइन यता।
यति राम्रो कता यति राम्रो।
अँ छ छ छ, अब किस खाने रोल छ होइन? ल एकछिन यता आइज त, यहाँ आइज। खै 1000 रुपियाँ ले त।
ल किन दिनु तँलाई 1000 रुपियाँ?
साले यति राम्रा हिरोइनीलाई किस खाए बापत तैँले डाइरेक्टरलाई 1000 रुपियाँ दिन पर्दैन?
त्यो 1000 रुपियाँ छोडिदिए, म तँलाई घर बसी जति माग्छस् त्यति दिन्छु।
अँ
अहिले चाहिँ सुरु गरौँ।
दिन्छस् त?
दिन्छु कि, मेरो विश्वास लाग्दैन।
ल आइज, ल आइज, ल आइज। ल ठिक छ होइन? के सोचिरहेको एकदम।
ठिक भएन?
ल ल तिमी जाने यता। आहा, त्यहाँ केही नरे, फेरि त्यता होइन के बाबु, के एकछिन पख न, एकछिन पख, कति आँटेको हान्ने गोरुले जस्तो।
ए यता आहा,
ल तिमी त्यहाँबाट आएर ठ्याक्कै यहाँ आएर बाममा लाएर किस खाने है त।
ल
ल रेडी हो? ल camera shooting action. Cut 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 cut.
ल, किन कट?
साले किस खाइस् क्या हो?
किस सिनमा किस नखाए के खाने त?
साले तैँले किस खाने हो हिरोइनीलाई?
ल कसले खाने त? हिरोले होइन, हिरोले नै किस खाने।
साले किस खाने कसरी हो भनेर पहिला डाइरेक्टरले सिकाउनु पर्दैन कसरी किस खाने भनेर। त केटा हिरोइनीलाई चाहिँ नि किस कसरी खाने भनेर पहिला म डाइरेक्टरले सिकाउँछु होइन? ल हेर यहाँ यसरी किस खाने अरे, तैँले सिक्दै गए। ल आऊ त। आहा, ए तैँले होइन क्या,
सिक्न परेन।
अहिले सिकेर हुन्छ, पहिला त्यहाँ हेर, पहिला म गर्छु अनि बल्ल सिक्ला कि। ल हेर, ल आऊ त, फेरि फेरि गर्छस्।
ल ल ल
अहिले पहिला त्यहाँ हेर्न बाबु, किस खाने कसरी पहिला हेर्न।
ल ल ल ल
ल आऊ, अब चाहिँ नि तिम्रो र मेरो ल आऊ। आहा, ए कसले फोन गर्यो शुभ कार्यमा फेरि? हेलो,
को प्रदीप हो?
अँ हो, म प्रदीप नै हो।
ओए, तिमीहरूलाई यता पुलिसहरूले खोज्दै आउँदैछ रे।
के रे, हामीलाई खोज्न पुलिसहरू आउँदैछ रे?
तिमीहरूले त्यहाँ नक्कली फिल्म सुटिङ गरे जस्तो गरेर गाउँका केटीहरूलाई नराम्रो दुर्व्यवहार गर्यो भनेर पुलिसहरू खोज्न आउँदैछ रे। तिमीहरू छिटो भागिहालो।
ए ल ल, हामीहरू अहिले यहाँबाट भागिहाल्छौँ। ल ल राख ल।
ला ओइ के गर्ने अब हामी?
तेरा बाजे हामीलाई पुलिस खोज्न आउँदैछ रे।
किन?
हामीले नक्कली फिल्म सुटिङ जस्तो गरेको भनेर हिरोनी यस्ता केटीहरूलाई चाहिँ चान्स मार्यो भनेर हामीलाई पुलिसहरू समाउन आउँदैछ अरे। केटा भाग अब भाग।
नानीहरू
ए साले अझै कोही चान्स मारेर बसिरहेछ, तँलाई त्यहाँ पुलिसले मामा घर लान्छ।
के गर्ने त?
छिटो आइज, भाग भाग फेरि।
ला हामी त गलत ठाउँमा पो आएछौँ।
यो सब हाम्रै गल्ती हो नि, चिन्नु नजान्ने मान्छेलाई हामीले भरोसा गरेर आज यो सब भोग्नु पर्यो।
धन्न हाम्रो इज्जतमा दाग लागेन।
यिनीहरू त फटा पो रहेछन्, हिरो डाइरेक्टर कोही पनि रहन्छन् नि।
धन्न हामीलाई बेलैमा केही भएन।
त्यही त सुस्मिता, हामी त गलत मान्छेको फेला पो परेछौँ। फिल्म बनाउने बहानामा धन्नै हाम्रो इज्जत लुटेका नि।
अबदेखि यस्तो गल्ती कहिले नगर्ने है।
जाउँ अब घर, यो सब कुराहरू पुलिसलाई बताउनु पर्छ हामीले।